कति वर्ष पुग्नुभयो हजुर? कति वर्ष पुग्नुभयो?
कति वर्ष पुग्नु भयो?
कति साले तपाईँ?
83 कि 84? 83 होइन, 83 वर्ष। अब जेठमा 84 पुगिसक्यो।
84 वर्ष। कस्तो लाग्यो त आमा यो फिल्म?
एकदम राम्रो लाग्यो।
यस्तै हुन्थ्यो पहिला तपाईँहरूको पालामा?
यस्तै पालामा।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, गत शुक्रबार रिलिज भएको नेपाली चलचित्र गौँथली यति बेला दोस्रो सातामा प्रदर्शन भइरहेको छ। यो चलचित्रले पहिलो साता नै 6 करोड भन्दा माथिको व्यापार गरिसकेको छ। साउनको मध्य झरी बीच पनि चलचित्र गौँथलीको हरेक सोमा दर्शकको भिड देख्न पाइएको छ। सुखद खबर के भने यो चलचित्रले साउन 9 गते शनिबार एक दिनमै मुलुकभरका चलचित्र घरमा 1 करोड 30 लाख रुपियाँको व्यापार गरेको छ। यो वर्ष रिलिज भएका चलचित्रहरूमा एकै दिनमा यति ठूलो व्यापार गर्ने चलचित्र पनि गौँथली नै भएको छ। चलचित्र गौँथलीले साउन महिनाभरि चलचित्र घरमा निकै राम्रो व्यापार गर्ने देखिएको छ। दर्शकबिन, अरुण छेत्री, सिमरन खड्काको मुख्य भूमिका रहेको यो चलचित्रलाई डाक्टर कपिल रिजालले निर्देशन गरेका हुन्। यसको कथा डाक्टर भोला रिजालले लेखेका हुन्। यो चलचित्रलाई सरला रिजाल, कपिल रिजाल सहित सुमन गिरीले निर्माण गरेका हुन्। चलचित्रको निकै राम्रो व्यापारका कारण अहिले यसका निर्माता निर्देशक निकै खुसी देखिन्छन्। यसैबीच हामीले चलचित्र गौँथलीको बारेमा हलमा पुगेर दर्शकको भनाई बुझ्यौं। विशेष सोमा चलचित्र गौँथली हेरेका विभिन्न कलाकार तथा दर्शकहरूको भनाई यहाँ प्रस्तुत गरिएको छ। तपाईले चलचित्र गौँथली हेर्नु भएको छ भने चलचित्र कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। साथै यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइब सँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं कुराकानीतर्फ नै।
रहेछ?
हजुर, त्यति धेरै त रुइएन, तर राम्रो लाग्यो।
रुनु पनि भयो? राम्रो लाग्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
कलाकार राम्रो छ, हामी बुढाबुढीलाई पनि त राम्रो छ भनेर सुनेर आएको हौँ होइन।
हजुर हजुर, थोरै अगाडिबाट।
जे होस् राम्रो छ, धन्यवाद छ कलाकारहरू सबैलाई है।
ल हस्, हुन्छ।
विशेष गरी कलाकारहरूलाई राम्रो, जे होस् नेपाली फिल्म राम्रो बन्न थालेको छ, खुसी लाग्यो होइन, सबैलाई धन्यवाद छ।
हो हो, हस्, धन्यवाद।
ल
सन्देश
हजुर हजुर, एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
एकदम धेरै राम्रो, एकदम राम्रो,
बेस्ट है। कस्तो छ?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो सबै कुरा।
के मन पर्यो? के मन पर्यो दाइ तपाईँलाई चाहिँ?
एकदम राम्रो छ, सबै कुरो मन पर्यो, एकदम राम्रो छ।
सबै राम्रो छ है,
Great great.
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
तपाईँ त धेरै रुनु भयो क्या? कस्तो लाग्यो तपाईँलाई?
मुभी राम्रो छ, नेपाली मुभी, हाम्रो मुभी राम्रो छ,
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो राम्रो
के मन पर्यो तपाईँलाई?
एकदम
तपाईँलाई कस्तो मन पर्यो?
कस्तो लाग्यो?
के मन पर्यो? के मन पर्यो तपाईँलाई?
सबै
सबै राम्रो। कस्तो लाग्यो दाइ फिल्म?
भेरी गुड मुभी, एकदम राम्रो।
एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
मेरो त रुएर आँखा यस्तो भइसक्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो छ, एकदम राम्रो लाग्यो।
राम्रो छ है?
सासु बडा हुनुहुँदो रहेछ।
हो, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
कस्तो लाग्यो?
तपाईँहरूलाई कस्तो लाग्यो फिल्म? यता आउनु न,
अलि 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 कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? के मन पर्यो?
हजुर,
के मन पर्यो विशेष यो फिल्मको?
फिल्ममा चाहिँ जे होस् अब बच्चाहरूले पढ्नुपर्छ राम्रोसँगले होइन, त्यही हो। अब सासूले बुहारीलाई पनि एकदम माया गर्नु पर्यो। हजुर, त्यो हो। Thank you.
कस्तो लाग्यो आमा यता?
एकदम राम्रो। दुईचोटि हेऱ्यो, फेरि एकचोटि आउनु पर्यो है।
ए दुईचोटि
ल धन्यवाद, सबै एकदम राम्रो छ।
फेरि आउँदै हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ,
राम्रो छ है? कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
राम्रो छ है? कस्तो लाग्यो यहाँलाई? राम्रो छ है? यता आमा हुनुहुन्छ, आमालाई कस्तो लाग्यो? के मन पर्यो? पुरानो कुराहरू देखाएको छ?
पुरानो कुराहरू मन पर्यो,
हो? पहिला सासु बुहारीहरू यस्तै हुन्थ्यो कि कस्तो थियो?
सासु बुहारी यस्तै हुन्थ्यो पहिला। त्यही हो, सासु बुहारी यस्तै हुन्थ्यो पहिला।
तपाईँले पनि यस्तो भोग्नु परेको थियो यस्तो पीडा सासुको?
पऱ्यो अलिअलि त।
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
राम्रो लाग्यो।
हो? सासु कस्तो हुनुहुँदो रहेछ त?
राम्रै छ।
सासु र बुहारीको एकदम
ए सासु मन पर्यो। कस्तो लाग्यो?
एकदमै राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
राम्रो छ, राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो, सुपर।
ए एकछिन है फेरि भनिदिनु ल, यो क्यामेरामा देख्ने सासु कहाँ हुनुहुन्छ?
गौँथलीको सासु चाहियो, एकदम धेरै राम्रो छ।
किन सासु नै चाहियो त भन्नु त?
होइन, सासूलाई हेर्नु मन छ, सासूको रोल फेरि एकचोटि।
सासूको कुट्ने हो?
हो, एकदम।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो, एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम सेन्टिमेन्टल।
सेन्टिमेन्टल छ है?
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो थियो मुभी चाहिँ।
हजुर।
कति कुरा चाहिँ आफ्नो लाइफसँग रिलेट भएको जस्तो पनि लाग्यो, एकदम धेरै रोएँ, तर नलेज दिनेवाला नै थियो।
ए है?
Thank you.
एकदम राम्रो, तर गौँथलीको सासूको व्यवहार चाहिँ नराम्रो लाग्यो।
हजुर।
अरू त राम्रो छ।
यता आमा आउनु त अगाडि।
धेरै राम्रो लाग्यो।
हो, अलिकति अगाडि, अलिकति अगाडि। रुवाउँदो पनि रहेछ है।
रुँदा रुँदा म त भक्क नै छुट्यो नि हौ।
अनि सासु बुहारीको
सासु चाहिँ त अब त्यस्तै हो, कला हो। अशिक्षित सासु, सासु अशिक्षित नि।
पहिला त्यस्तै हुन्थ्यो अरे नि हो? तपाईँहरूले पनि त्यसो भोग्नु भयो?
पऱ्यो, धेरै राम्रो लाग्यो। गौँथलीको केटा पनि राम्रै अभिनय गर्दो रहेछ होइन।
अभिनय राम्रो छ।
अनि अब सासु त त्यस्तै त होइन, अब अभिनय देखायो, अशिक्षित देखायो नि।
अशिक्षित सासु है,
त्यस्तो चाहिँ सासु कहिले नहोस्।
त्यस्तो नहोस् कतिको। कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? कस्तो लाग्यो दिदी?
एकदमै राम्रो थियो।
के मन पर्यो दिदी?
सबै मन पर्यो।
राम्रो लाग्यो, दामी।
एकदम राम्रो छ, एकदम राम्रो।
ल यता आमा हुनुहुन्छ, कति वर्ष पुग्नु भयो आमा? अलिकति अगाडि आउनु त, थोरै अगाडि। कति वर्ष पुग्नु भयो हजुर? कति वर्ष पुग्नु भयो?
83 वर्ष हुनुभयो। कति वर्ष पुग्नु भयो अरे?
कति साले तपाईँ?
83 कि 84? 83 होइन, 83 वर्ष। अब जेठमा 84 पुग्छ।
84 वर्ष। कस्तो लाग्यो त आमा यो फिल्म?
एकदम राम्रो लाग्यो।
यस्तै हुन्थ्यो पहिला तपाईँहरूको पालामा हो?
यस्तै पालामा हामी तिन पुस्ता आएछौँ, तिन पुस्ता, तिन पुस्ता आएछौँ।
ए तिन पुस्ता आउनुभएको छ। ए सबै सासु बुहारीहरू?
होइन, आमा मेरो, आमा छोरी, नातिनी, नातिनी।
ए आमा छोरी, ए नातिनी तपाईँ। कस्तो लाग्यो तपाईँहरू आमा छोरी?
आमा छोरी।
कस्तो लाग्यो त यो स्टोरी?
एकदम राम्रो छ, रुन मन लाग्ने धेरै।
रुनु भयो है?
धेरै रोएँ।
तपाईँलाई कस्तो लाग्यो?
सबै राम्रो। एकदम राम्रो लाग्यो।
हुन्छ नि, तपाईँले त भोग्नु भएको थियो कि यस्तो सासूको यो टर्चर हो?
भोगेको थियो नि, मैले त भोगेको थियो मैले चाहिँ।
अनि त्यो पर्दामा आज देख्दा चाहिँ कस्तो हुँदो रहेछ?
त्यो आफूले जस्तो के आफूले जस्तो भोगेको त्यस्तै हुने के।
यही कुराले चाहिँ आँसु आउँछ है।
त्यही कुराले आँसु आउने एकदम। सासूहरूले कस्तो गर्छ
आज मेन गौँथली हुनुहुन्न, उहाँ भएको भए कस्तो यहाँ झन् रमाइलो हुन्थ्यो होला है।
धेरै रमाइलो हुन्थ्यो, धेरै
के भन्न चाहनुहुन्छ यो कलाकारहरूलाई चाहिँ?
एकदम राम्रो छ भनेर।
फेरि पनि हेर्न आउनुहुन्छ यो फिल्म?
धेरै
धेरैजनाले त दोहोऱ्याइ तेह्र्याइ हेर्दै हुनुहुन्छ
फेरि अब भ्यायो भने आउनु पर्ला।
हो? के भन्नुहुन्छ तपाईँ?
एकदम राम्रो छ, धेरै राम्रो छ।
हो, अरूलाई पनि हेर्न भन्नुहुन्छ यो फिल्म?
हाम्रो घरमा त अब दाइ मात्र बाँकी हेर्न, पालै पालो गरेर आएको 6 जना छौँ।
ए हो, कतिजना हुनुहुन्थ्यो? कतिजना? 6जनामा 5जनाले नै हेरिसक्नुभयो।
हजुर, पालै पालो गरेर आएको।
ए हस् हस्, धन्यवाद।
हस्।
कस्तो लाग्यो दिदी तपाईँलाई?
मलाई एकदम राम्रो लाग्यो।
के मन पर्यो मेन चाहिँ यसमा?
मलाई गौँथलीले दुःख पाइन् धेरै, त्यही भएर चित्त दुख्यो।
तपाईँले कतिको दुःख?
मैले पनि त्यस्तै दुःख पाएको भएर असाध्यै रुन मन लाग्यो मलाई त।
ए हो,
हो, साँच्चै हो।
मैले मेरो पनि त्यही हो, पहिला बिहे भएको गाउँघरकै त्यही हो मेरो।
त्यही हो, तपाईँले पनि त्यस्तै दुःख पाउनु भएको थियो है?
हो,
ए ल भनिदिनु त बाबु, कस्तो लाग्यो तपाईँलाई?
गाउँघरमा।
के मन पर्यो? कसको मन पर्यो? ठुलेको मन पर्यो कि गौँथली मन पर्यो कि सासु आमा? ठुले मन पर्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो? राम्रो छ है। अहिलेको बच्चाले पनि मन पराउँदो रहेछन् है। ल कस्तो लाग्यो भनिदिनुहोस् त।
मुभी चाहिँ बेस्ट छ।
हो, के मन पर्यो विशेष यो फिल्म? किन हेर्नै पर्छ भन्छ नि त सबैले, अहिले हुन्छ नि यसको चर्चा छ, किन चाहिँ हेर्नुपर्छ यो फिल्म?
हजुर, यो मुभीमा चाहिँ सुरुमै इमोसनल बनायो होइन मुभीले चाहिँ। अनि मुभीले चाहिँ स्टडी प्लस अनि घरको काम यताउति सबै सँगै लैजानुपर्छ फ्लोमा। मस्ट धेरै चाहिँ स्टडीलाई फोकस गर्नुपर्छ भन्ने चाहिँ यो मुभीबाट भए चाहिँ यो मुभी चाहिँ बेस्ट छ, सबैले हेर्नुपर्छ एकचोटि।
अहिलेको जेनजी पुस्ताहरूले हेर्नुपर्छ पर्दैन फिल्म?
पर्छ एकदम।
हो?
पहिलाको कुराहरू चाहिँ सबै थाहा पाइयो नि त, अहिले हामीलाई थाहा थिएन नि त धेरै कुराहरू। सो धेरै राम्रो छ।
अनि रुवाउँदो पनि रहेछ?
रुवाउँछ, म त सुरुबाटै रोएँ, मेरो आँखाले नै देखिन्छ नि त।
कतिचोटि रुनु भयो होला?
धेरै रोएँ, बिचबिचमा चाहिँ हँसाउने पार्टले चाहिँ एउटा दुइटा पार्ट बिचबिचमा चाहिँ हाँसेँ, नत्र भए मस्ट चाहिँ धेरै चाहिँ रोएँ म।
हो, यो पछिल्लो समय हुन्छ नि परान, पूर्णबहादुरको सारङ्गी जस्ता फिल्महरू धेरै बनिरहेको थिए, यो फिल्म पनि त्यही लेभल हो, अझ माथि हो, के भन्नुहुन्छ?
हजुर, त्यो चाहिँ हेरिनँ मैले अगाडिको सारङ्गी चाहिँ, तर यो हेर्दा चाहिँ मलाई एकदम धेरै नेपाली मुभी भएर चाहिँ एकदम मन पर्यो। अब यसको पार्ट 2 चाहिँ आउनुपर्छ फेरि। हस्, thank you.
हस् हस्।
राम्रो भन्ने शब्द एकदम कम हुन्छ होला यो मुभीको लागि। अनि अझै पनि त्यही जोनमा नै छौँ हामी, निस्किनै गाह्रो भइरहेको छ साँच्चीकै भन्नुपर्दाखेरि। एकदम प्योर नेपाली सिनेमा जुनमा चाहिँ केही पनि बनावटी छैन, केही पनि देखावटी छैन, जुन चाहिँ अब पुराना हुन्छ नि आजभन्दा धेरै वर्ष अगाडि चाहिँ जसले मेरो टिस्यु अझै हातमै छ
म त भन्नै सक्दिनँ कि मैले रोएको भनेको दुईवटा फिल्म हो। एउटा चाहिँ सारङ्गी, त्यो पूर्णबहादुरको सारङ्गी, अनि यो। म फेरि कुनै पनि फिल्म हेर्दाखेरि निदाउने मान्छे म, तर यो चाहिँ एकदमै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। झन् त्यही माथि छोरीसँगै राखेर हेर्दाखेरि त्यो टच भयो क्या मलाई।
अनि एउटा कुरा चाहिँ कस्तो रहेछ भने हामीले जीवनसाथी रोज्दाखेरि अथवा परिवारले चाहिँ कतिजनाको अरेन्ज म्यारेज अहिलेको समयमा पनि हुन्छ होइन, तर श्रीमान मात्रै राम्रो नभइकन उसको परिवार पनि राम्रो हुनु कतिको जरुरी छ।